केपी ओलीको अहिले पछिल्ला बेलाका चाहिँ हैन गेम चेन्जर योजनाहरू, सुरुङ मार्गदेखि लिएर हैन पोखरा लुम्बिनी एयरपोर्टदेखि लिएर प्रधानमन्त्री चाहिँ रोजगार कार्यक्रमदेखि लिएर राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमदेखि लिएर प्रधानमन्त्री आधुनिक कृषिका कार्यक्रमदेखि लिएर रानी पोखरी धरहरादेखि 7 लाख घर बनाएकोदेखि यो त अब समीक्षा हुन्छ नि। हिजो चाहिँ केपी यहाँ भइरहेको बेलामा अरब गएका, दुबई गएका, कतार गएका अथवा चाहिँ जापान अस्ट्रेलिया गएका मान्छेहरूले त्यहाँको विकाससँग तुलना गर्दा हामी कमजोर भयौँ होला। तर 7 सालमा 3 माइल बाटो भएको हाम्रो क्षेत्र हो भन्ने कुरा र 52 सालमा एमाले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम नल्याएसम्म गाउँमा डोजर नपुगेर बाटो नपुगेको हाम्रो परिवेश त हामीले अहिले भुल्न हुँदैन। विकासको सन्दर्भ चाहिँ हामी नाटकीय र चमत्कारिक अपेक्षा गर्छौँ भने त तपाईँले भनेको सबै आरोप म स्वीकार्छु होइन। हामी बच्चा छँदाखेरि मेरो बुबाले सुरुमा छालीको छाना भएको घर बनाउनु भयो, पछि 4-5 वर्षपछि 32 सालमा उहाँले त्यस्तो बनाउनु भयो, 36-37 सालतिर बाले टायल हाल्नुभयो होइन, त्यसपछि 42 सालतिर बाले एउटा कौसी हाल्नुभयो ढलान गरेको, 45 सालमा सोफा हाल्नुभयो घरमा होइन, पछि 55 सालमा हामीले फोन जोड्यौँ, 45 सालमा सोफा हाल्दा ओहो म यसो गरेर सोफा चल्यो भनेर झ्यालबाट मेरो कोठा देखिन्थ्यो, बाटोबाट झ्यालमा हेर्थे मान्छेहरू होइन। अहिले चाहिँ ढलान गरेको व्यवस्थित खालका घर, राम्रो घर बनायौँ भनेपछि विकास त त्यही गतिमा प्रगतिशील ढङ्गले अगाडि बढ्ने हो नि त।